अनि तपाईँले टिचिङ प्र्याक्टिसमा गयो भने चाहिँ अर्को खसिहाल्यो नि यार, बर्बाद भयो। के आजको हाम्रो काम चाहिँ सकिसक्यो कि। अब हिजो मैले भन्दै थिएँ नि यो हाम्रो बारीमा मल हाल्नु छ भनेर, अनि अब चाहिँ ठ्याक्कै सकिसक्यो, बल्ल मैले भिडियो स्टार्ट गर्दै होइन। अब त्यही हो, म र मम्मी चाहिँ यहाँ छ, मैले अब घर जानु लाग्यो होइन, खानासाना खानु पऱ्यो, नुहाउधुवाइ गर्नु पऱ्यो, अनि फेरि म बजार जान्छ।
पानी परेको है।
अनि यति भन्दै म तपाईँहरूलाई मेरो अर्को भ्लगमा सबैलाई स्वागत गर्छु है। सब्सक्राइबर बढ्दैछ अरे, केही छैन। अब चाहिँ म सिधा घरतिर जान्छु। हाम्रो युसन दाईहरूको बारी देखाउँदै देखाउँदै एडभर्टाइज गर्दा गर्दा हैरान भइसक्यो म। कहाँ हो युसन दाई? युसन दाईले पुरै हेर्नुहुन्छ कि हुँदैन मेरो भ्लग? बारीको चाहिँ एडभर्टाइज खत्रै गर्दैछु मैले यो चाहिँ। अब जे होस्, अब सिधा अब एकैचोटि म बजारतिर गएपछि देखाउँछु कि त्यहाँ टिकारामको काम छ कि आज। के भन्नुहुन्थ्यो त्यो अस्तिकै परिचय पत्रको ऊ हो कि, परिचय पत्र भन्दा पनि त्यहाँ ब्याङ्क सम्बन्धी छ कि काम। अनि त्यही बजारतिर जान्छु। आजको मौसम फेरि एकदम घाम लागेको छैन कि, आज चाहिँ पानी पर्ला जस्तो हेर्दाखेरि नि होइन। अब त्यही भएर मैले चाहिँ अहिले ठ्याक्कै यो रेनकोट लिएर म टिकारामसँग अब बजारतिर चल्दिन लागेको छु कि, त्यही त्यसको काम थियो भने अघि नै भन्दै थिएँ। त्यो हाम्रो चाहिँ मल त अब ओसारेर सकिसक्यो, अब छर्न बाँकी छ। भोलि नभए पर्सि एक दुई दिनमा छरिन्छ होला जस्तो लाग्छ काम साम लाग्यो भने अझै। अब त्यही हो, टिकाराम कतिखेर आउने हो, म चाहिँ जान्छु। आजको स्पेसल्ली भन्नुपर्दा चाहिँ अलिक बिएड फोर्थ इयरको लागि चाहिँ हल्का इन्फर्मेसन चाहिँ यो भ्लगमा राख्छु होला जसम्म लाग्छ मलाई। हिजोको भ्लगमा पनि भन्दै थिएँ, त्यही नि यो भ्लगमा पनि राख्छु कि अलि राम्रोसँग। अब त्यही हो, मेरो दोस्त आइसक्यो क्या, कहाँ गयो आउँदै आएन। म चाहिँ अगाडितिर गएर बस्छु अनि त्यहीसँग सिधा चल्दैन हम बजार भनेर जान्छु है त। म डाइरेक्ट उतै गरिदिन्छु। आज चाहिँ म खासै भनौँ न यो बजारतिर चाहिँ म खासै देखाउँदिनँ कि, अनि घरतिर आएर गर्ने गर्छु कि भ्लग होइन, जे पनि भन्नु छ। त्यही हो, बजारतिर जान्छु एकछिन हल्का फुल्का देखाउँछु त्यताको। आज चाहिँ छिट्टै आउँछु क्या, त्यही भएर। अनि आएपछि भन्नु भयो तपाईँ चाहिँ एकदम ल डाइरेक्ट बजारतिर। अब चाहिँ म निस्किदिन लागिसकेँ हामी यहाँबाट, टिकाराम चाहिँ त्यहाँ छ कि। अब तपाईँहरू म चाहिँ भर्खर यहाँ रिलायबल लाइफ इन्सुरेन्सबाट तल झर्दैछु नि त, तपाईँहरूलाई नि केही समस्या भन्दा नि यहाँ आउनु सक्नुहुन्छ रिलायबल लाइफ इन्सुरेन्स होइन। हामी त आइसक्यो हाम्रो काम भनेको यही थियो, अनि त्यही भएर अब क्या छिटो शुक्रबार खै डेट सेट थाहा छैन मलाई, जे शुक्रबार छ अब वेन्सडे हो कि।
होइन, त्यो
अब हामी जाने चाहिँ अब हामी भाइरल चटपट घरतिर जान्छ भने होइन, भाइरल चटपट घरतिर जान्छ भने है। तर कहाँ जानु मन लाग्छ? भाइरल चटपट घरतिर जाने भनेको हामी चाहिँ यता फुलबारीतिर क्या।
होइन, ट्र्याक त यहीँ एउटा।
अस्ति मैले लरो खुलाइदिएको थिएँ, त्यहाँ गएको लास्ट मन पर्छ यहाँ खाना, अनि फेरि त्यतातिर चल्दिउँ भनेर जानु लाग्यो।
पानी पऱ्यो।
पानी पऱ्यो बाहिर त यार, कस्तो पानी परे जस्तो भयो त साथी। जाम जाम चल्दिउँ, केही नि हुन्न। अब के अन्त एकछिन यहाँ बस्दिउँ। मलाई त्यही भएर त्यो रेनकोट ल्याउनु लगाएको थिएँ, रेनकोटै बिर्सिसक्यो, अब सब भयो त बर्बाद भएन, घरमा छोडेर आयो। के भन्ने अनि
सूर्य अस्ताउँदै आकाश रातो हुँदै सहर निदाउन खोज्दै मन त अझै बोल्दै झ्यालमा बस्दै सम्झनाहरू पलाउँछन् धुनको लहरमा तिमी फेरि आइपुग्छ। यो साँझको हावा तिम्रो सुवास बोकेर मौनतामा पनि आवाज।
यहाँ हेर्न दोस्तलाई अब रेनकोट लिएर आइज भन्दा भन्दा नमानेको यसले बर्बाद बनायो पानी परेर यार। यस्तो हुन्छ कि अनि त्यहाँ अब पर्दैन जस्तो लाग्थ्यो।
पर्दैन जस्तो लाग्थ्यो कि त्यो घुम्न जाने पनि मान्छे त्यस्तै हुन्छ क्या।
अब घुम्न सुम्न क्यान्सल, अब पानी परिसक्यो, के को घुम्ने घुम्ने हो र,
होइन कि भोलि पर्सि भनेको।
बर्बाद बनायो नि हामीलाई, बर्बाद गराउने यार। मैले त यसलाई रेनकोट लिएर आइज भनेकै थिएँ कि फोन गरेर नि, नमानेपछि चुप लाएर बस्नु पऱ्यो यार।
ये क्या है, ये क्या है, ये क्या है दोस्त, ये क्या है, ये क्या है दोस्त, ये क्या है, ये क्या है?
दामी छ यार।
अब यहाँ अवस्था कस्तो बितल्ली भयो क्या भनेको, अब न घर जानु न घाटमा जानु भयो भनेको, ठ्याक्क यहाँ बाहिर बसियो बसियो कि चटपट खान जाने भनेको आज क्यान्सल भयो। फुलबारी त गएको गएकै भयो हामी त यहाँ।
को मर्न लाग्यो यार।
आज चटपट खाने क्यान्सल भयो। अब यही रोड हेर्ने बस्ने होइन, मजा लाग्छ हो यस्तो पानी परेको बेला त होइन। पहिला पहिला याद आउँदै आउँदैन टिका अङ्कललाई, नाङ्गै दौडेको याद आउँछ नि होइन।
हरेक दौडिने नि छोटा।
खतरा चिप्ली खेल्थ्यो अझै, टायर गुरुआउँदै थियो हामी त सानो सानोमा। अझ त्यस्तो चलन छैन होइन। अब बच्चाहरू त कहाँ अब
आजकल त यस्तो छ, आजकल त सबै आँगनहरू ढलाइ गर्छ र, नत्र पहिला त ढलाइ गरेको त्यो लेउ लागिहाल्थ्यो नि, त्यस्तोमा चिप्लिनु मजा आउँथ्यो नि।
लास्ट चिप्लिदिन्थ्यो कि अझै होइन। अहिले त त्यस्तो छैन। अझ फेरि आजकलको बच्चाहरू पनि त्यस्तो खेल्दैन क्या पानीमा न, घाउ खटिएर जान्छ भनेर हामी त नुहाउने गर्थ्यो नि त।
आजकल त सबै ढलाइ हुन्छ त अनि
आजकलको बच्चाहरू नुहाउँदैन कि, सिधा गेम हानिदिने हो फ्री फायर।
नुहाउनै खोज्दैन अनि।
अब यस्तो छ अवस्था अहिलेको नारायणघाटको अवस्था है। यो चाहिँ पानी परे नि गाडी चाहिँ चल्न रोक्दैन कि फेरि यहाँ, आफ्नो बाटो आफ्नो भेट्टा होइन साथी। Hello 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 Suraj दाई, तपाईँको घर चाहिँ हामी आएको थियौँ है। यस्तो पानी परेको बेला पनि हामी चटपट खान आइदिएको थियौँ। अब के गर्ने, सुरज दाईलाई फेरि भेट्नै गाह्रो छ कि है। ल सुरज दाई हामी आएको थियौँ है। ए यता चाहिँ हाम्रो सुरज दाई घर हो, यता यो बाटोबाट। अनि ठ्याक्कै यहाँ हामी यहाँ सापकोटा चोकमा छौँ के, यो सापकोटा चोकमा हो कि हाम्रो खतरा चटपट पाउने यो दिदीकोमा न भाइरल छ।
जानु भन्नु मान्छे चाहिँ अलिक ढिलो।
क्या भन्दा अरे अझै
यो उलेको स्वेटर कस्तो राम्रो, ट्याग नै थिएन यो स्वेटरमा, पुरै छ, अलि लामो
सुरज दाई तपाईँकोमा यहाँ हुनुहुन्छ है रे छोरा फेरि कहाँ हो कहाँ आन्टी
रातको निस्तब्धता मुटुमा बग्छ धुन, सहर निदाएको तर मन जागिरहे।
के गर्छ भनेको त आमा।
त्यो हो।
भेटाउनु भयो दिदीलाई? दाइ।
स्क्यानर इस्यु पनि रहेछ यहाँ। हुन्छ thank you. यो हो नि त खाइदिने भनेको नि टिकट लास्टमा हाल्यो नि जाने।
कस्तो छ?
हाँस्छ अझै। धत्तेरिका हो, हावा चलेछ अहिले। ठ्याक्क फुलबारी पुग्नु, पानी पनि रोकिनु भएको थियो कि त्यहाँ चाहिँ हामी अघि भर्खर खतरा खतरा त होइन भाइरल चटपट घरमा खाएर आइसक्यो हामी। फेरि धेरै बोल्छ यो। ओइ यसलाई फेरि भ्लगमा आउनु पऱ्यो अरे यहाँ, त्यही भएर अरे अलिकति देखेछ है यसको अनुहार। ल भ्लगमा आउनु पऱ्यो भने त्यही भएर मैले देखाइदिएँ। अनि त्यही हो, त्यहाँ चाहिँ चटपट खान जानुपर्छ है, तपाईँहरू पनि जानुहोस्। मैले अघि देखाइदिएँ, हल्का नर्मली मात्रै देखाइदिएछु कि अलिकति सुरज दाइ त्यहाँ चाहिँ एकदम राम्रोसँग देखाउँछु भन्ने प्लानमा थियो, सुरज दाइ हुनु भएन त्यहाँ, त्यही भएर खासै देखाएन मैले यताउता गरेर। अनि हल्का हल्का छोटो छोटो मात्र गरेर हाल्दैछु। नेक्स्ट टाइम म जान्छु फेरि होइन, अलिक राम्रोसँग बनाउँछु डिटेलमा, अनि बल्ल राम्रोसँग हुन्छ त्यो। त्यहाँ यो चाहिँ अघि गएको चाहिँ हामी फुलबारीमा हो क्या, त्यहाँ मङ्गलपुरभित्र होइन।
एकदम मिठो बनाउनुहुन्छ कि त्यहाँ दिदीले। अनि यहाँ बनबस्तीमा पनि छ फेरि है, फेरि बनबस्तीको एडभर्टाइज गरेर भन्नु होला, बनबस्ती पनि छ यहाँ ठ्याक्कै स्वास्थ्य चौकी अगाडि छ, अनि मिठो बनाउँछ। हामी चाहिँ त्यहाँ त्यो टिकाराममा मिठो लाग्थ्यो कि अस्ति गएर खाइदिएको थिएँ नि त, अनि त्यही भएर फेरि त्यहीँ गइदिएको हिजो खान। अनि हल्का छोटो बनाइदिएको कि त्यही भएर यो अहिले चाहिँ अब त्यही हो। अब बजारको पानी परे परै थियो, अनि पानी पर्दा पर्दै पनि उहाँ फुलबारी पुगेर चटो खाएर आइदिएको कि अहिले हामी। अब त्यही हो, धुम्म भयो। फुटबल खेल्न गइदिउँ कि भन्ने सोच गरेको म। अब फुटबल त मैले खेल्न पाउँदिनँ जस्तो हो, किनकि परिम भाइले जुत्ता लगाएको अहिलेसम्म फिर्तै देखाएन त्यसले मलाई होइन। जर्सी पनि त्यहीसँग छ, अनि अब गएर हेरिदिन्छु मात्र म, रनिङ सनिङ हान्न जानु पर्ला नि। अब त्यही हो, अब यो ब्लग चाहिँ म आजको लागि यहीँ अन्त्य गर्छु भन्दिनँ म अहिले चाहिँ। अब हल्का उसको पनि कुरो गर्नु छ कि यो के अरे हल्का हल्का यो ब्याचलर लास्ट इयरको छ कि होइन, टिचिङ प्र्याक्टिस। अघि मैले भनेको चाहिँ यो के अब हाम्रो यो चाहिँ टिचिङ प्र्याक्टिस बुक हो होइन। यो चाहिँ म शहीद स्मारकको थियो, लास्ट इयरको थियो। अनि यस्तो छ होइन। ए फेरि अक्षर त नराम्रो छ है मेरो, खासै राम्रो छैन, त्यही पनि यस्तो हुन्छ भनेर मैले चाहिँ हल्का देखाइदिएको। अलिकति यसको डिटेलमा चाहिँ हल्कासम्म पछि हल्का भनिदिन्छु, खासै त्यस्तो विधि त आउँदैन गर्न मलाई, त्यही पनि तपाईँहरूलाई म यस्तो चाहिँ भनिदिन्छु अलिकति। अनि तपाईँहरूले टिचिङ प्र्याक्टिसमा गयो भने चाहिँ अर्को खसिहाल्यो नि यार, बर्बाद भयो, केही छैन। अर्को चाहिँ यो तपाईँहरूले चाहिँ यो प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ कि यो होइन। यो चाहिँ समग्र अभ्यास हो। यो चाहिँ वहीँ टिचिङ मतलब भनेको टिचिङ प्र्याक्टिस गर्न जानु, त्यही जुन स्कुलमा जान्छ नि यो त्यहाँ के के गर्यो कस्तो गर्यो भनेर चाहिँ यो बनाउनुपर्छ। अनि एउटा क्यालेन्डर होइन, त्यहाँको वार्षिक चार्ट के के हो बनाउनुपर्छ कि यस्तो नि गर्नुपर्छ है तपाईँहरूले। चाहियो भने चाहिँ म यो दिन सक्छु, उपलब्ध गराइदिन सक्छु होइन। अलिकति राम्रोसँग ठ्याक्क यो चाहिँ आफैले हातले गर्नुपर्छ मिलाएर ठ्याक्क होइन। मैले पनि गरेको थिएँ तर ओहो सेट यार, पानीले भिजिहाल्यो नि, बर्बाद भयो मेरो त यार। ओहो भिजिहाल्यो नि यार, केही छैन अब होइन। यस्तो हुन्छ हल्का है। अनि यो अर्को थोक भनेको चाहिँ यस्तो, यो चाहिँ मेरो थेसिस हो। यो के को कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूको अनुच्छेद लेखन क्षमता सम्बन्धीको होइन। यो चाहिँ नेपालीको हो कि यस्तो के के हो के के हुन्छ, यो लास्ट ल्याङ हुन्छ तपाईँहरूलाई यो गर्न होइन। अझै छ, अझै थेसिसहरू त अरू अरू पनि छ अझै, त्योमा चाहिँ अलि पछि देखाउँछु। यो चाहिँ अहिले मैले तपाईँलाई नर्मल्ली देखाइदिएको हो। अनि यस्तो चाहिँ गर्नुपर्छ कि तपाईँहरूले यो लास्ट इयरमा पुगेपछि। अनि त्यसको लागि भने नि मैले हल्का भिडियो बनाइदिएको, अलिकति सहज हुन्छ कि यस्तो यस्तो तपाईँहरूलाई होइन। अलिकति कोही मान्छेहरू मतलब भन्नु लागेको कि जान्ने मान्छेले मतलब गरिसकेको मान्छेले हल्का सिकाउँदा भर्खर गर्न लाउनु भएकोलाई चाहिँ अलिक धेरै सहज हुन्छ है। हामीलाई हाम्रो तालामा त कोही थिएन त्यस्तो सिकाउने, अब म्याडमलाई सोध्नु पर्थ्यो होइन, त्यो म्याडमलाई मात्र कति सोध्ने, अरू अब यस्तो दाजुभाइ यस्तो यस्तोहरूले भन्ने भने चाहिँ अलिक सजिलो लाग्छ नि त। म्याडमले फेरि अनि कहाँ मिस्टेक भनेर लास्ट कराइदिनुहुन्छ नि त। अनि लास्ट सोध्दै सोधिदिन्थेनौँ कि हामीले चाहिँ, अब कति त होइन, कोही त रोइदिन्थ्यो म्याडमले कराएर। अनि होइन त्यहाँ थियो हाम्रो ब्याच भन्दा हाम्रो ब्याचको माथिकोलाई त्यस्तै भएको थियो त्यहाँ। अनि तिनीहरूले एक्सपिरियन्स चाहिँ हामीलाई सेयर गरिरहेको थियो कि यस्तो यस्तो हुन्छ नि त्यहाँ हल्का हल्का। जस मैले पनि तपाईँहरूलाई भनिदिएको अलिकति यो शहीद स्मारकको कोही छ भने चाहिँ म हल्का सिकाइदिन्छु। म चाहिँ नेपालीको हो कि फेरि मसँग चाहिँ नेपालीको छ, इङ्ग्लिसको नि छ मेरो साथीहरू, तिनीहरूलाई पनि भनिदिन्छु होइन इङ्ग्लिसको कसैलाई चाहिएछ भने। त्यही हो, हल्का यो चाहिँ इन्फर्मेसन दिएको तपाईँहरूलाई यस्तो गर्नुपर्छ भनेर। त्यस्तो विधि त म जान्दिनँ, त्यही पनि जति जान्छु त्यति चाहिँ म सिकाइदिन्छु है तपाईँहरूलाई। अनि त्यही हो, यो भ्लग चाहिँ अब यही भन्नुपर्छ। अलिकति मेरो सब्सक्राइबरहरू चाहिँ बढ्दैछ होइन, सपोर्टहरू बढ्दैछ। अब तपाईँहरूले नि अझै सपोर्ट गरिदिनु पऱ्यो। अब केही छैन, माइली भ्लगलाई चाहिँ अझै धेरैभन्दा धेरै सपोर्ट गर्नु पऱ्यो होइन। बिस्तारै बिस्तारै ग्रो अप हुँदैछ, त्यही पनि अझै भन्न चाहेँ मैले। ल आजको लागि चाहिँ यहीँ भन्न चाहन्छु म मेरो भ्लग अन्त्य होइन। अब म चाहिँ उता गाउँतिर जान्छु एकछिनमा। त्यही हो, जय नेपाल त सबैलाई माया छ माइली भ्लगबाट। अरे चाहिँ केही छैन, अब चाहिँ म जान्छु आजको लागि यहीँ है त। नमस्ते।